हेलो नमस्ते सेवारो साथीहरू, welcome to back my channel। साथीहरू आज चाहिँ म फेरि च्यानलमा ब्याक भइसकेको छु र आजको भिडियोमा चाहिँ साथीहरू हामी चाहिँ घरैमा चटपटे बनाएर खाँदैछौँ हो। अनि हामीले चाहिँ यहाँनिर अलरेडी आलु उसिनिरहेछौँ। ए वाउ, आलु उसिनिँदैछ यहाँनिर चाहिँ हो। अनि कि पानीपुरी पनि खाने अरे यहाँ चाहिँ पानीपुरी छ। ल ल ठिकै छ, ठिकै छ। अनि यहाँ चाहिँ काँक्रा धडाम धडाम काटिँदैछ। अब यहाँ चाहिँ पानीपुरीको यो के हो, यसलाई के भन्छ?
पानीपुरीको लागि।
पानीपुरीको लागि यो। वाउ, भनेपछि आज चाहिँ पानीपुरी त्यहाँदेखि चटपटे खानेवाला छौँ साथीहरू हामी चाहिँ। अनि भिडियो चाहिँ हेर्दै गर्नु होला साथीहरू है। अनि हामी चाहिँ अझै बनाउने क्रममै छौँ। यहाँनिर चाहिँ कस्तो हुन्छ बनिसकेपछि हामी देखाउनेछौँ है साथीहरू। म चाहिँ फर्स्ट टाइम यो पानीपुरीको डल्लालाई चाहिँ फ्राई गर्दैछु। मैले चाहिँ कहिले फ्राई गरेको थिइनँ, कसरी फ्राई गर्छ भनेर म सोच्दै थिएँ, तर आज चाहिँ मैले फ्राई गर्ने मौका पाएँ। ओके, टक्कै यहाँ हालेर चाहिँ हल्का हल्का चलाउनु पर्दो रहेछ है। अनि चलाइसकेपछि चाहिँ ए ठक्कै यहाँनिर ए यसरी फुलिँदो रहेछ साथीहरू, हेर्नुहोस् है। पानीपुरीको डल्ला यी रेडी भयो। यसरी ठ्याक्कै तारेर चाहिँ ठक्कै कराईमा चाहिँ यी यति भयो। अब अझै छ, यहाँ पनि छ। अन्त साथीहरू फाइनली मैले चाहिँ यति मात्रै पोलिसकेँ होइन, यहाँ यति छ अझै, अनि यति चाहिँ पोलिसकेँ। ए यहाँ चाहिँ एक कराई भएछ साथीहरू, ए एक कराई भइसकेको छ। मैले त्यति चाहिँ पोल्नु हेल्प गरेँ है। अनि यहाँ चाहिँ अझै पनि यो चाहिँ हाम्रो आफ्नै बारीको अर्ग्यानिक धनियाँ हो यो। अनि अर्ग्यानिक प्याज है यो, अर्ग्यानिक खोर्सानी, अर्ग्यानिक धनियाँ, अर्ग्यानिक काँक्रा, लगभग गरेर चाहिँ सबै कुरो चाहिँ हाम्रो चाहिँ आजको चटपटेमा रेसिपीमा चाहिँ सबै हामीले चाहिँ अर्ग्यानिक नै हालेको छौँ त साथीहरू हामीले। अब पाक्नको लागि केही समय छ। यहाँ चाहिँ हाम्रो केटाकेटीहरू candy, this is candy.
Yeah.
यहाँ क्यान्डी खाने हो कि के गर्ने हो यो?
We're seeing if there's like two.
Eating? Okay. हाम्रो भाइ हेलो, हाम्रो भाइ चाहिँ सानो भाइ चाहिँ गेम खेल्दैछ। से हेलो। साथीहरू हामीसँग चाहिँ यति खोर्सानी छ, यो खोर्सानी चाहिँ हामी सबै हाल्ने हो। चटपटेमा चाहिँ पिरो छैन भने, पिरो अमिलो छैन भने चाहिँ चटपटे खाए जस्तो नै हुँदैन साथीहरू होइन। अनि हामीसँग फेरि पानीपुरी पनि छ हो। पानीपुरीमा पनि यही खोर्सानी हाल्नु हुने हो,
पानीपुरी आलुको अचार मात्रै हाल्छ, खोर्सानी झोलमा हाल्दैन।
हो र? आलुको अचार पनि हाल्छ, तर म चटपटे चाहिँ बनाउनु मलाई आउँछ होइन, तर पानीपुरी चाहिँ मलाई बनाउनु आउँदैन। पानीपुरी चाहिँ यहाँ नानाहरूले बनाउनुहुन्छ अरे। तर अब यो खोर्सानी चाहिँ म सबै हाल्दैछु साथीहरू, हेरौँ त अब। साथीहरू है खोर्सानी चाहिँ यहाँ यसरी गयो, यहाँनिर अलिकति पानी हाल्नुपर्छ होला नि, जाँदैछ ठक्कै मिन हुँदैछ अब खोर्सानीमा चाहिँ, टक्क सेक गर्दै। ओके यर्स। ल साथीहरू हामी यहाँ चाहिँ मोटु पत्लु हेर्दै यहाँ बसिरहेको छौँ। अनि यहाँ पर चाहिँ चटपटे बन्दैछ, यहाँ चाहिँ हामी मोटु पत्लु हेर्दै ठक्कै। अरे साथीहरू फाइनली हाम्रो यो चाहिँ के हो?
पानीपुरीको झोल।
पानीपुरीको झोल। Let me try, अलिकति ट्राई गर्नु पऱ्यो साथीहरू, हेरौँ है। पानीपुरीको झोल
अमिलो।
अमिलो, त्यति साह्रो अमिलो छैन, त्यति साह्रो अमिलो छैन मलाई लाग्यो।
अमिलो छैन?
तपाईँलाई अमिलो भयो हो र?
भयो के छ त अन्त?
यहाँ चाहिँ आलु छिल्दै हुनुहुन्छ यहाँनिर ठक्कै।
अझै हाल्दैन। चटपटेमा चाहिँ हाल्नु।
अरे के भएर चाहिँ नि?
यसले अमिलो भएन भने हौ लु।
अँ त्यो पनि एड गर्नुहोस् एउटा
हामीलाई त अमिलो भयो। क्या
चट्टै साथले। ओ उछिटेर यता त पुरा आमामो
चाटेको त फेरि आयो भने उछलेर यता आएर ल्याप ल्याप चाट्ने।
अमिलो अमिलो। अब चाहिँ भनेको अमिलो हुन्छ होला है। सो फाइनली साथीहरू यहाँ चाहिँ सबै चटपटेको सामानहरू रेडी भइसकेको छ हो। म परदेखि देखाउँछु, यहाँदेखिको यी पर पनि छ, यहाँदेखि देखाउन जान्छु है म। यी यो चाहिँ सबै पानीपुरी हो, दुई बोल छ, अनि आलु चटपटेको लागि यो पनि हाल्नु ने। ओके ल, यो चाहिँ पानीपुरीमा जान्छ होइन यो चाहिँ? ल ओके।
पानीपुरीको गब्बाभित्र जान्छ।
अनि भनेको चाहिँ हाम्रो खोर्सानी है, खोर्सानी पनि एड गरिदिनु भएको।
ओ my God, अब केमा रहेको छ?
वाउ, अब चटपटेमा लाउने होइन त्यति रहेको
ओ my God, चटपटेको लागि त कुन
हो नि त, चटपटेको लागि खोइ। ए पानीपुरीको लागि यो चाहिँ,
यो चटपटी हो।
यो चटपटे
यो चटपटेको लागि। ल ल, चाना पनि, यो चाहिँ काँचो चाना हो, काँचो चाना पनि हाल्यो भने चाहिँ चटपटेमा अझै दामी हुन्छ है।
तातो होला नि त त्यो नि, यसले नै थिचौँ होला।
ल
ए
खोइ त्यो यसले चाहिँ के थिच्ने हो?
हो नि, हो नि,
ओहो, यसरी थिच्नु पर्ने रहेछ है।
उजिरो लाएर आफ्नो मुखमै पस्ला फेरि।
ल
नुन लगाएको छैन,
पानी पानी घोप्ट्यो होला लास्टमा।
अँ हालिदिनुहोस् है। ल अँ एकैचोटि है,
अजिना नै हाल्नुपर्छ यहाँ चाहिँ। खै त्यहाँ नि अजिना हालेको छ।
नुन हालिदिनु होला त्यहाँ नुन पनि।
एउटा ट्राई गर्नुहोस् त।
लु
ठ्याक्कै लायो।
हालौँ यहाँ।
Okay, and then soup
opening deep
सट्टै खायो। ल साथीहरू, आफ्टर लङ वेट चाहिँ हाम्रो चाहिँ यहाँ इन the ब्याकमा देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ सबै सामानहरू रेडी भइसकेको छ।
पैसा मसला सक्नुहुन्छ मेरो पैसा नभए पनि तपाईँले युज एन्ड थ्रो प्लेट किनेर ल्याउनु है।
किन
खानु नि यसरी कोही बेला
पानीपुरीहरू त रेडी भइसक्यो, अब चाहिँ चटपटेको सामानहरू हाल्दैछ यहाँनिर।
यो ज्यान थ्रो पर हेर न त।
यसमा हाल्नु छ।
म देखाउँछु यहाँनिर।
यो ज्यान थ्रो
ए
थालो छ
युज एन्ड थ्रो, ल लु हालिदिउँ। यो चाहिँ चाना मटर थपियो साथीहरू यहाँ चाहिँ।
चना चना
यो अर्को किसिमको चाना मटर है यो चाहिँ पिरो मटर पनि हालिदियो।
यो त पिरो पिरो मटर
मुरै चाहिँ खोइ,
लास्टमा
ल लास्टमा मुरै छैन भने त खतम भयो त नि, चटपटे त खा खा भयो त नि।
छ।
छ
ल न
के गरौँ?
हाम्रो मुरै पनि
यहाँ अमिलो लगाएको
माथिल्लो अमिलो लाउनुपर्छ हौ।
आइसक्यो
कागती। अह पहिला कागती लगाउ त यहाँ।
अमिलो नलाउनु मिठो हुँदैन।
हो र। अमिलो
अमिलो बेकारको चाहिँ कस्तो खान्छ हो उयो चाहिँ।
चटपटा भनेकै अमिलो हो। ल अब हामीसँग तेल पनि जान्छ यहाँनिर, ठ्याक्कै अमिलो पनि जाने पर्यो हाम्रो चटपटेमा।
यहाँ लगाउ त। त्यो टुप्पी चाहिँ काट्नु नि हो कमसेकम, कि बाहुन बाजेको टुप्पी जस्तै
तेल ठक्कै साथले।
कस्तो लाग्ने छुरी हौ।
अब हाम्रो अरू सबै बनिसक्यो, मात्रै यो चाहिँ पानीपुरीको आलु
मात्रै खान बाँकी भने
हो। ओए यो निम्बु र अनि यो निम्बु निचोर्ने त एउटै कलरको रहेछ त नि, नदेख्दै रहेछ त नि। ठक्कै निम्बु पनि हाल्यो। अब के मुरै हाल्ने हो?
तेल हाल्नुपर्छ।
तेल हाल्ने पहिला। ल
तेल कति हाल्ने हेर है।
खारेको तेल चाहिँ हाल्नुपर्छ नि।
अँ यो केही पनि हुँदैन, यो ओलिभ ओइल हो।
ल ल तेल लगायो। अब मुरै चाहिँ यहाँ छ।
पेपर हटाइदिनु न, काम लाग्ने
ल यसरी पहिला किमा मल्यो, त्यहाँदेखि चाहिँ के अरे अनि यो
यसको डल्को
पठाउँदैन छ
मुरै हाल्नु पर्यो।
त्यति बढाउँदैन जाऊ
लाखौ मुरै त भुइँभरि पोखेछ नि। अनि टक्कै मुरै गयो साथीहरू हाम्रो यो चटपटेको यसमा सामानमा ठक्कै झर्ने
यो जम्मै हालिदिन्छु ल मुरै।
एकछिन नहाल्नु है चटपटी भर्खर टाउको बनाएको
अनि केटाहरू अहिले भरे गुड्डु आयो भने
हो त, त्यो पनि नि हो त नि।
पुऱ्याएर खानुपर्छ नि हौ। अन्त आयो भने भने अन्त
ल यहाँ चाहिँ केटाहरू वेटमा छ, केटाकेटीहरू चाहिँ चटपटेको वेटमा एकदम। यहाँ चाहिँ
आयो भने पुऱ्याएर अलिअलि खाउँ न नि त।
ल भुटेको खोर्सानी
अन्त
मसला
पनि आयो।
त्यस्तो धेरै हुँदैन
ल केटाहरू रुन्छ फेरि अहिले।
सकिन्छ कति खानु खानु मनपर्छ नि, सानो अलिकति चाहिँ
अब के हाल्नु बाँकी छ यहाँनिर?
धेरै भएको त सबै हाल्दा नि पुग्दैन।
अनि हेर्नु
सबै आइसक्यो यहाँ नि, यहाँ नुन खोर्सानी अजिना है।
बेसी अग्लो भयो भने
छिरी चाहिन्छ
त्यसरी
बेसी।
ल भनेको हाम्रो चाहिँ अब चटपटे लगभग बनि नै सक्नु आँटिसक्यो। यहाँ चटपटेमा केही इन्ग्रिडियन्ट्स एड गर्नु बाँकी छ।
तोरी
अनि यहाँ चाहिँ हामीसँग तोरी पनि आयो ठक्कै। यो चाहिँ तोरी है, भुटेको तोरी, भुटेर चाहिँ पिसेको है। ल तोरी आयो। देखि आज चाहिँ हामीसँग न पानीपुरी, त्यहाँदेखि यहाँनिर पानीपुरीको रस, पानीपुरीको आलु, यो केही भुजियाहरू छ।
अजिना र नुन चाहिँ हालेको देखेन होइन, अघि हालेकै तर
अघि हालेको हो? ल ल ल
बिरो नुन मात्रै, बिरो नुन हाल्यो मैले, बिरो नुन मात्रै हाल्यो।
हाल्यो फेरि नुन पनि ठिकै छ।
अर्को नुन पनि हाल्यो, नहाल्नु है, नचलाइकन त्यो भरे
अँ
अब यसरी ग्लोभ्स लगाएर गरेको हुन्थ्यो होला।
त्यो बिरेनु नि त नि, ग्लोभ्स लगाएर खानु होला है।
यसरी पिस उयो गर्दा पनि हुन्छ।
अनि यहाँ रातो धुलो खोर्सानी हो भने त दामी हुन्थ्यो।
ए हो त साँच्ची त है। फाइनली भने जस्तो यहाँनिर चाहिँ पन्जासँग यी झालमुरी 5 रुपियाँको आउँछ नि,
हातै दुख्दैछ।
5 रुपियाँको आउँछ नि। ल है साथीहरू, हाम्रो झालमुरी, यसलाई चटपटे पनि भन्छ, झालमुरी पनि भन्छ, जे भने पनि नि स्वाद त स्वादै हो।
यो स्वाटै पाऱ्यो।
किन स्वेटर पार्नु?
ल म चाहिँ कोक खाइदिनु पऱ्यो। फाइनली हाम्रो मुराई पनि पऱ्यो, छ्या चटपटे पनि रेडी भयो।
नुन लागेन।
खै म पनि ट्राई गरौँ त यहाँनिर हातमा अलिकति, क्यामराम्यानलाई पनि।
नुन चर्को पो चर्को चर्को जस्तो भन्छ नि।
ल साथीहरू, चटपटे यहाँनिर मेरो हातमा आइसकेको छ हो। अब हामी चाहिँ पहिला बाइक ट्राई गर्छौँ कस्तो हुन्छ है।
केटाहरूलाई केमा राखिदिनु?
एकदम दामी छ है।
खोइ त्यो फिङ्गर चाहिँ हालेको
पिरो पनि त्यति साह्रो पिरो छैन, अमिलो पनि त्यस्तो अमिलो छैन। अनि यहाँ चाहिँ के हाल्नु बिर्सेँ भन्दाखेरि चाहिँ लास्टमा चटपटे बनिसक्यो, ए झालमुरी हाल्नु बिर्सेछ, फिङ्गर चिप्स भन्छ यसलाई चाहिँ। ऊ चाहिँ फुल जस्तै हुन्छ, फुल बुट्टे हुन्छ, राम्रो देख्छ है। यो हाल्नु बिर्सेछ यी। ल ल
आइपुगेछ।
यो चाहिँ अब चटपटे डिस्ट्रिब्युट हुँदैछ यहाँनिर धमाधम।
कतिजनालाई हो?
यो एक बटुको भयो यहाँनिर, यसले दुई,
हाम्रो ल्यान्ड बाइक सबैलाई एकछिन है,
यसले दुई भयो, यसले तिन भयो,
ए दुईजना आयो। नमस्ते, मलाई पनि भनेको
तिन बटुको। नमस्ते भाइ, नमस्ते नमस्ते। ल तिन बटुको,
खोइ दिनु
एकछिन हौ,
एक दुई तिन बटुको भयो।
चटपटे त्यसै भइरहेछ, ओसी नै
ओसिन्छ हौ।
भनेपछि त हाम्रो दुई भाइ पनि थपे होइन, भनेपछि त एक दुई तिन, यसले चार भयो है, चार भयो।
राख्दैछ नि। अर्को आउँदा ओसी भइरहेछ।
हौ त्यसले पाँच,
सबैजना उठ्यो भने यो खानु बोल्नु बोल्नु खानुपर्छ। ल
हौ त्यसले पाँच,
घरबीहरूलाई कहाँ दिने यसमै? यो बुटकोमा
केमा?
ल ल ल ल त्यसले छ बटुको भयो।
यो केटाहरू ठुल्ठुलो केटाहरूको खान्छ है।
एक दुई तिन चार पाँच छ, एक दुई तिन चार पाँच छ भइसक्यो यहाँनिर।
राधिकालाई केमा राखिदिनु?
यहाँ मेरो अगाडि यहीँ चटपटे छ, यो चाहिँ वाह चटपटे है,
ल आइपुग्दैछ
केटाहरू सबै हामी
एकदम मिठो दामी गनाइरहेको छ हो। यो चाहिँ चटपटे खाने बेला चटपटे सबैलाई बाँडिसकेको छ यहाँनिर।
सब्जी त कम्ती भयो जस्तो छ नि।
होइन।
अनि त्यहाँ पानीपुरीको भागी पनि, पानीपुरी भाग पनि लाउँदैछ त्यहाँनिर चाहिँ। यो चाहिँ सायद केटाकेटीहरूलाई होला यहाँ चाहिँ। म चाहिँ धेरै खाँदिनँ, म चाहिँ यति नै खाने हो आज साथीहरू।
Minutes later.
र साथीहरू फाइनली मेरो चटपटे रेडी भइसकेको छ, हेर्नु होला यहाँनिर। वाह, यी चाहिँ साथीहरूको लागि फर्स्ट चटपटे चाहिँ यो। म चाहिँ पर्खिँदा पर्खिँदा चटपटे खानेको टाइम भइसक्यो साथीहरू है। म चाहिँ खाएँ साथीहरू। त्यो चटपटे एकदम दामी भएको छ। अनि
नानी दिदीलाई उयो खानु दिनु।
चाहिँ मोमो टेबलमा छ यहाँ चाहिँ, अरू सबै तल गएर खाएर चटपटे यहाँ चाहिँ। ए यहाँ चाहिँ
बोटुको ल्याउन नानी।
सबै भएर वरिपरि बसेर चटपटे खाएर छ यहाँनिर चाहिँ। यहाँ चाहिँ हाम्रो भाइ पनि छ होइन, हाम्रो भाइ चाहिँ किन उठेको नि, सरमले उठ्यो भाइ। खाए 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 भाइ, खाए खाए खाए, भिडियोमा आएको राम्रो के। चटपटे ल हामी चाहिँ सबैजना बसेर चटपटे खाइरहेको छौँ यहाँनिर। हाम्रो सानो फुच्चे भाइले पनि चटपटे खाइरहेको छ यहाँनिर। गुड,
के हो?
लु खाए खाए खाए।
ए यो
कस्तो छ अर्जु? गुड, you go good. र मेरो चटपटे यहाँ छ, म चाहिँ यहाँ बसेर खाँदैछु। यहाँ चाहिँ एकदम अलिक खाइदिनु पऱ्यो फेरि। एकदम गुड साथीहरू है।
अगाडिपट्टि राख न।
अप्ठ्यारो भयो पानी तान्नु हो त्यो तर भनेको पनि अब समर लागेपछि मजाले खानुपर्छ भन्थे। समर लागेपछि हामीले यही हो नि।
र फाइनली साथीहरू चटपटे पनि खाइसक्यो। अनि उता चाहिँ भाइहरूले, नानाहरूले, केटाकेटीले त्यो चटपटे खाँदैछ हो। मैले चाहिँ खाइसकेँ साथीहरू। अनि त्यसको लागि चाहिँ म कोक खाँदैछु। अलराइट साथीहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो र मेरो भिडियो हेर्दै गर्नु होला साथीहरू। Thank you so much for watching my video साथीहरू। अर्को भिडियोमा म फेरि आउने नै छु। Till that, नमस्ते, बाई बाई, सेवारो।